अन्तत नेपालमा एमसीसी को नालीबेली संसदमा दर्ता भएको 32 महिनापछि आज भयो एमसीसी टेबल। देशैभरि खैराबिरा। नेकपा एमाले गर्यो संसद बैठक अवरुद्ध। रण मैदान झैँ बन्यो नयाँ बानेश्वर क्षेत्र, मच्चियो हंगामा, प्रहरीले असुर ग्यास र गोली प्रहार गर्यो। नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न एमसीसी कार्यसूचीमा सभामुख अग्निप्रसाद सापकोटाले गरे एमसीसी टेबल। एमसीसी पारित गर्ने प्रक्रिया कुनै पनि हालतमा अगाडि बढ्ने गगन थापाको भनाई। गठबन्धन रहोस् नहोस् नरहोस् हामीलाई फरक पर्दैन, एमसीसी राष्ट्रहितको लागि छ भन्दै आक्रोश भए। नेकपा एमालेको अवरोधका बीच एमसीसी सम्झौता संसदमा पेश। प्रतिनिधि सभा बैठक 12 गतेसम्मको लागि स्थगित। एमसीसी टेबल भएपछि एमाले आन्तरिक छलफलमा जुट्यो। एकीकृत समाजवादीका माधव कुमार नेपालले भने, सरकार जेसुकै होस् हामीलाई बाल मतलब, एमसीसीमा हामी समर्थन गर्दैनौँ। एमसीसीको पक्षमा मतदान नगर्ने भन्दै माधव नेपालले भने, सरकार जेसुकै हुन्छ। एमसीसी संसदमा पस्यो, भित्र नाराबाजी, बाहिर आन्दोलनकारीलाई प्रहरीले फोहोरा हान्यो। संवैधानिक सर्वोच्चको प्रतिबद्धता सहित एमसीसी अनुमोदनका लागि संसदमा पेश गरियो। एमसीसी सम्झौता र प्रतिपक्षका सांसदहरूको विरोध। 15 दिनभित्र सडक बत्तीको वैकल्पिकता नतिरे सेवा बन्द गरिने ठाडो चेतावनी। विद्यालयको सूचना प्रविधि प्रयोगशालामा निकै ठूलो आगोदागी, करोडौंको क्षति, भालुको पित्त र यार्सगुमासहित एक वृद्ध पक्राउ। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठूलो खबर। एससीको परीक्षा वैशाख 9 गतेबाट पक्का हुने घोषणा। 12को परीक्षा अन्यलमा, अन्य परीक्षा कहिलेबाट हुँदैछन्, सम्पूर्ण जानकारी आजकै भिडियोमा। अन्तत संसदमा टेबल भयो एमसीसी। फागुन 12 गतेसम्मको लागि स्थगित गरियो प्रतिनिधि सभाको बैठक। प्रतिनिधि सभाको बैठक कार्यसूचीमा एमसीसी, अर्थमन्त्री शर्माले गरे पेश। परपुरुषसँग मिलेर आफ्नै श्रीमानको विवश रूपमा हत्या। सुर्खेत कारागारका 16 कैदी बन्दीलाई आम माफी दियो। आफ्नै बाबुको हत्याको आरोपमा एक युवक पक्राउ। विदेश जानेहरूको लागि आयो निकै ठुलो खबर। नेपाल सरकारले गर्यो यति ठुलो घोषणा। विदेशमा भिजिट भिसामा जानेहरू अल्पत्र परेपछि सरकारले चाल्यो यस्तो कदम। अब विदेश जानेहरूले यो नियम पालना गर्नुपर्ने। के कस्ता छन् त प्रावधान, सम्पूर्ण जानकारी। र आज एमसीसी संसदमा टेबल भएपछि नयाँ बानेश्वर क्षेत्र बन्यो रणमैदान, मच्चियो हंगामा। 6 दलले गरे विरोध प्रदर्शन, देउवामाथि खतरनाक आक्रमण। प्रदर्शनकारीहरूलाई प्रहरीले भट्टाभट पक्राउ गर्यो। 145 जना पक्राउ, 25 जना भन्दा बढी घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ के हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि अन्ततः आज एमसीसी संसदमा टेबल भएको छ। यो विषयले नेपाली राजनीतिमा निकै ठूलो तरङ्ग पैदा गरेको छ भने नेपाली जनताप्रति निकै ठूलो चोट पैदा गरेको छ। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी आखिर किन टेबल गरियो? एमसीसी के राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? यदि राष्ट्रहितको लागि छैन भने गोब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब आजको पहिलो खबरतर्फ लागौँ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भएको सम्झौता प्रतिनिधि सभामा टेबल भएपछि आन्दोलनकारी र प्रहरीबीच निकै ठूलो झडप भएको छ। दुई पक्षीय झडपका कारण अहिले बिजुली बजार क्षेत्र तनावग्रस्त बनेको छ। आन्दोलनले उग्र रूप लिएपछि प्रहरीले नियन्त्रणका लागि प्रदर्शनकारीमाथि रबरको गोली प्रहार गरेको छ। एमसीसीको विरोधमा उत्रेका प्रदर्शनकारीहरूलाई यसअघि पनि प्रहरीले असुर ग्यास प्रहार गर्नुका साथै पानीको फोहोरा फ्याँकेको थियो। यस क्रममा केही प्रदर्शनकारी र प्रहरी र प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रदर्शनमा सत्तारूढ माओवादी केन्द्रका र नेकपा एकीकृत समाजवादी सहित विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू उपस्थित भएका छन्।
पछिल्लो समयमा एमसीसीले विवाद पाएसँगै राजधानी तनावग्रस्त बनेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले एमसीसी सम्झौता राष्ट्रघाती हो भनेर भन्ने हो भने भीम रावलले संसदभित्रै केपी शर्मा ओली मुर्दाबाद भनेर बोल्नुपर्ने बताएका छन्। उनले केपी शर्मा ओलीको सरकार भएको समयमा पारित भएको एमसीसी प्रस्ताव आज टेबल भएको स्मरण गर्दै यस्तो बताएका हुन्। आइतबार भएको प्रतिनिधि सभा बैठक प्रस्ताव सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, यो प्रस्ताव केपी ओलीको पालामा पारित भएको थियो, आज टेबल भएको मात्र हो। यदि भीम रावलले एमसीसी राष्ट्रघाती हो भनेर भन्ने हो भने त पहिले राष्ट्रघाती केपी शर्मा ओली मुर्दाबाद भनेर भन्न सक्नुपर्छ। उनले भने, यो प्रस्ताव राष्ट्रघाती हो भने पुष्पकमल दाहाल प्रचण्ड मुर्दाबाद भनेर माओवादीका सांसदहरूले माधव नेपाल र मुर्दाबाद भनेर माधव कुमार नेपाल समाजवादीका सांसदहरूले बोल्न सक्नुपर्छ, त्यसपछि मात्र यसका बारेमा कुरा उठाउनुपर्छ। उनले संसदभित्र छलफल हुनुपर्ने कुरा बाहिर भइरहेकोमा आजको क्षण सुखद रहेको जिकिर गरेका छन्। उनले अवरोधका बीच संसद चल्छ कि चल्दैन भन्ने दुविधा पनि आजबाट टुङ्गिएको बताएका छन्। उनले भने, हामीलाई संसद चल्छ कि चल्दैन भन्ने डर थियो। एमाले, मजदुर किसान पार्टी, जनमोर्चाले भाग लिनुभयो। अब 12 गतेसम्म एमसीसीका विषयमा छलफल प्रारम्भ हुन्छ। आज जस्तै अवरोध आए पनि संसद चलिरहन्छ। त्यसैगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौं। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा दर्ता भएको 32 महिनापछि बल्ल आज टेबल भएको छ। 2076 असार 30 गते अनुमोदनका लागि संसदमा दर्ता भएको एमसीसी सम्बन्धी प्रस्ताव प्रतिनिधि सभाको आइतबारको बैठकमा टेबल भएको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गरेका हुन्। यसअघि आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा एमसीसी संसदमा अनुमोदनका लागि टेबल गर्ने सहमति बनेको थियो। विक्रमसम्म 2078 2068-69मा प्रधानमन्त्री बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुन भएका बेला एमसीसीसँग समन्वय गर्न वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखहरूलाई सम्पर्क अधिकृत नियुक्ति गरिएको थियो भने नेपाल एमसीसी थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी गराइएको थियो। विक्रमसम्म 2059-70मा मन्त्रीपरिषद अध्यक्ष खिलराज रेग्मी र अर्थमन्त्री शङ्कर प्रसाद कोइराला भएका बेला कन्ट्र्याक्सन एनालाइसिसका लागि नेपाल अर्थ शास्त्रीको समूह गठन गरिएको थियो। त्यसैगरी 2070 र 72 सालमा प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डा रामशरण महत भएका बेला एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त भएको पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्टका कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशन समिति गठन गरिएको थियो। साथै सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको थियो। अन्ततः आज आइतबार एमसीसी टेबल भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कृष्णपुर नगरपालिका एक वनदेवी मन्दिरबाट भालुको पित्त र यार्सा गुम्बा सहित 57 वर्षीय बिर्ख कामी पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय गुलरीबाट खटिएको टोलीले उनलाई शनिबार साँझ नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक लालबहादुर बमले जानकारी दिएका छन्। उनको साथबाट भालुको पित्त 92 ग्राम र यार्सा गुम्बा 524 ग्राम बरामद गरिएको प्रहरीको भनाइ छ। जुम्ला इन्काई सुन्दरी गाउँपालिका 6 का बिर्ख कैलालीको गोदावरी नगरपालिका 2 अत्तरिया डेरा लिएर बस्दै आएको बमले बताएका छन्। उनको डेराबाट 500 ग्राम यार्सा गुम्बा बरामद गरिएको प्रहरी निरीक्षक बमले बताएका छन् भने बिर्खको डेराबाट उनलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय कञ्चनपुरमा पठाइने तयारी गरिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौं। सर्लाहीमा 1 क्विन्टल बढी लागु औषध गाँजासहित 2 जना पक्राउ परेका छन्। आज लालबन्दी नगरपालिका 1 स्थित भवानी हेल्थ केयर अगाडि पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको प्र 301 024 च 7591 नम्बरको माछा बोक्ने पिकअप गाडीबाट लागु औषध गाँजा बरामद भएको हो। पक्राउ पर्नेमा गाडी चालक धादिङको सिधुलेक गाउँपालिका 6 का 22 वर्षीय सुरेन्द्र विश्वकर्मा र गाडीमा सवार मकवानपुर कैलालीका कैलाश गाउँपालिका 2 का 48 वर्षीय भीमलाल मोक्तान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। पिकअप गाडीमा माछा बोक्ने पहेँलो ड्रमभित्रबाट 126 केजी गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकृत एवं प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिएका छन्। प्रहरीले उनीहरूका साथबाट 85,000 नगद र दुईवटा मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका सम्बन्धमा अनुसन्धान थालेको जिप्रपाका सर्लाहीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल शुभारम्भ गरिने बताएका छन्। मन्त्री आलेले फागुन 15 गतेसम्म यान्त्रिक परीक्षण उडान हुने र त्यसको रिपोर्ट आइसकेपछि वैशाख 1 गतेबाट गौतम बुद्ध विमानस्थल शुभारम्भ गरिने खुलासा गरेका हुन्। विमानस्थल निरीक्षण गर्न शनिबार भैरवा आएका मन्त्री आलेले विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेपछि नेपाली एयरलाइन्सको ध्वजवाहक विमान बाइबडीबाट परीक्षण उडान गरिने बताएका छन्। उनले यान्त्रिक परीक्षण उडानको मिति फागुन 15 तोकिएको भए पनि त्यसअघि नै गर्न पाउँदा खुसी लागेको बताएका छन्। 56 दिन क्यालिब्रेसन फ्लाइटको रिपोर्ट आउने भए पनि आफूले विमानस्थल आयोजना तथा एरोथाई कम्पनीका परियोजना निर्देशक तथा नेपाल प्रतिनिधिलाई अहोरात्र खटेर 42 दिनमै रिपोर्ट पेश गर्न अनुरोध गरेको उनले बताएका छन्। अब बुद्ध जयन्तीमा विभिन्न देशका बौद्ध धर्मावलम्बीहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोझै आउने उनको भनाइ छ। उनले विमानस्थलको दोस्रो चरणको कामका लागि अर्थमन्त्रीसँग कुराकानी भइरहेको जानकारी दिएका छन्। दोस्रो चरण अन्तर्गत बन्ने दोस्रो टर्मिनल भवनका लागि छिटै टेन्डर प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। लुम्बिनी विकास गुरु योजनाको काम 19% रहेको र बाँकी रहेका काम सम्पन्न गर्न अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित गरेर अगाडि बढाउने मन्त्री आलेले बताएका छन्। अब छिट्टै गुरु योजनाका बाँकी काम सम्पन्न हुने उनले जानकारी दिएका हुन्।